जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग होइन। आजको बिहान बिहानै यस्तो छ, पानी परेर शीतल भइरहेछ। शीतल चाहिँ यो चैत महिनामा पनि पुरा नजारा जस्तो छ। त जङ्गलतिर पुरा हुस्से लागिरहेछ। यस्तै छ साथीहरू, म चाहिँ उठिसकेँ अहिले चाहिँ छिटै उठेँ अरू दिनको तुलनामा। अब अहिले चाहिँ उठ्यो अरे, हेर्नु न मेरो चाहिँ पिम्पल आएर यस्तो भइरहेछ नि। अब चाहिँ म छिटो छिटो काम सक्नुपर्ने हुन्छ, खानासाना बनाउनु पर्ने हुन्छ। राति पानी आएर लाइन गएको थियो, लाइन गएपछि चाहिँ फ्रिज बन्द भयो। फ्रिज बन्द भएपछि चाहिँ फ्रिजको पानी चाहिँ भुइँभरि भएछ। फ्रिजको पानी निस्किन्छ नि त आइस पग्लेर। तर यतिखेर पानी पर्ने मौसम चाहिँ होइन, तर मजाले पानी आइरहेछ। अहिले यस्तो छ, भोलि पर्सि असार साउनमा कस्तो हुने। मजाले शीतल भइरहेछ है बिहान बिहानै भइरहेछ साथीहरू। अनि यस्तै छ, अब खानासाना बनाउँछु, के कस्तो हुन्छ भिडियो बनाउँदै। म चाहिँ अब सबै कुरा घरको कामहरू सकिसक्यो अरे। अब आज चाहिँ म यहाँ पूजामा जानु आँटेको, घर छिमेकीमा पूजा छ, अनि त्यहाँ बोलाउनु भएको। अन्त यसो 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 पुग्यो। अनि पाउडर चाहिँ नलाई चाहिँ म सक्दिनँ, सनस्क्रिन पाउडर लाएँ, अब टिका लाउँछु अनि लिपस्टिक लाउँछु, अनि मेरो मेकअप सकियो साथीहरू। अब म लिपस्टिक लाउँछु साथीहरू, लिपस्टिक। आउटलाइनर कोर्नु पऱ्यो भनेको भेट्दिनँ त हौ। अनि आएको अब यहाँ जेठानी दिदी र म जाने कुरा भइरहेछ नि त पूजामा पनि। अनि अब जेठानी दिदी र म चाहिँ जानु आँटेको साथीहरू पूजामा। त्यही छ। अघि नै चाहिँ पसलमै जाँदाखेरि चाहिँ म अलिक फ्रक जामाहरू लाएर गएको थिएँ क्या, जामा लाएर गएको थिएँ। अनि अब पूजामा जाँदा कसरी जामा लाएर जानु होइन त, अनि त्यही भएर म चाहिँ अहिले आएर कुर्ता सुरुवालहरू चेन्ज गरेर अब जान आँटेको। अब यहाँ तल्लो घर जान्छु, जेठानी दिदी पनि जानुहुन्छ नि त सँगै। म चाहिँ होइन, अनि पूजामा गएर पनि पसलमा आइसकेँ। उहाँ चाहिँ पूजामा गएको थिएँ, मलाई यसो भिडियो गर्न पनि अलि अप्ठ्यारो पनि लाग्यो, मैले गरिनँ। अनि पूजामाबाट आयो अरे, अब चिया बनाउँदैछु, अनि चियाको अर्डर छ। सो अब यहाँ केटाकेटीको इक्जाम पनि थियो नि त, अनि इक्जाम दिएर आउँदा त म हुनु पऱ्यो घरमा। अनि फेरि आज सानो छोरीको ब्लगमा बोलाउनु पनि भएको छ उसले। ल यो टक्क मिलाऊ है सम्राट, यो ढोका यसो लगाऊ न, यहाँ छोड न, यो ढोका चाहिँ लगाऊ न। अनि सागर सर कता हुनुहुन्छ उहाँले? हाम्रोमा चाहिँ कस्तो राम्रो क्यालेन्डर राख्छ साथीहरू यहाँ। उही सर कस्तो राम्रो देखा है। यो चाहिँ यसो हेर्दा चाहिँ यति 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 काटेर चाहिँ भोलि पर्सि सकेपछि बनाउनुपर्छ ल फ्रेम। कस्तो राम्रो।
पछाडि पनि काटिनुहुन्छ होला नि त फेरि।
ए कस्तो राम्रो। ए यहाँ त झन् कस्तो राम्रो देखाउँछु मेरो यहाँ भिडियोमा। यतापट्टि पछाडिपट्टि त झन् कस्तो राम्रै। वाउ, यो तर यो क्यालेन्डर हो। हिजो मात्रै गर्नु गर्नु झरो। तपाईँ किन?
अनि यहाँ चाहिँ देखाउनु न त्यहाँदेखि क्यालेन्डर
ए यो चाहिँ एकछिन देखाउनु पर्यो नि त पढ्न भ्याउने गरी।
होइन, पोज गरेर पढ्दा पनि हुन्छ।
उधारो बन्द किन भन्ने कुरा चाहिँ तपाईँहरू आफै पढ्नु होला है। मैले अलिक देखाउन भ्याइनँ।
त्यही भएर उधारो बन्द गरेको छ, त्यही भएर पुगिहाल्नु नि त साथीहरू।
चिया उम्लेको त छैन नि। ए भिडियो बनाउने पनि भनौँ के गर्दा गर्दै त्यस्तै हुन्छ बनाउन पनि। अघि चाहिँ त्यहाँ पूजामा जाँदा भिडियो बनाउँछु भन्दै थिएँ, किनभने अब जेठानी दिदी पनि जानुभएको छ नि त मसँग दिदी। अनि हामी गएको थियौँ सबैजना, तिनजना भएर हामी धेरैजना जेठानी तिनजना गएको थियौँ पूजामा। अनि भिडियो गर्छु भन्दै थिएँ, कुरै कुरामा त बानी नहुँदा त भिडियो बनाउँछु भन्ने नै थाहा होला। अघि पूजामा जाँदा भिडियो बनाइनँ मैले।
हो र, जानु पर्थ्यो नि त।
के खान आँट्नु भएको तपाईँ? मेरो छोरो इक्जाम दिएर आयो, कस्तो भयो बच्चा?
अब भगवान्ले हेर्नुहुन्छ कस्तो भयो।
भगवान्ले हेर्नुहुन्छ।
ए अरे सरले हेर्नुहुन्छ।
यता आउनु त अनि। लु हेर, जे पनि खाइदिन्छ हौ यो उसको काकाले खाना ठिक्क पार्नु भएको। ओ my God, यता हेर्ने भएको त चिया उम्लिसकेछ। अब त आउने बित्तिकै भोक लाग्यो।
आएपछि लुगा फेरेपछि मैले भनेको भोक लाग्यो।
आज सम्राटलाई एकछिन ट्युसन दिनुपर्ने छ, धेरै कुराको ज्ञान गुणका कुरा सुन सिकाउनु पर्ने छ हौ मेरो छोरोलाई। केही मिठो बात गर भन्ने गीत गाउँदै यो लिएर जानु न हर्केस। यहाँ हेर्नु न साथीहरू, हर्केस लिएर जानु भनेको म त छक्कै पर्छु। एउटा चाहिँ उहाँ चाहिँ मेरो ठुलो छोरा हुनुहुन्छ।
ड्रिपी टिपी।
के गर्नु, नाम मात्रै सम्राट, मान्छे चाहिँ एक नम्बरको गइ गुज्रेको छ मेरो छोरो। ए हिजोको अचार दामी छ यहाँ मान्छे सिद्रा पनि, टमाटर पनि, भुजा पनि, सब्जी पनि के गर्नु थालेको?
यो हल्का यसो हेरिदिउँ न कस्तो।
लु सर, यो हर्केस चाहिँ फ्रिजमा राख्नु त। ए सर आउनु, पछाडि चिया लगाइदिनु न, आइहाल्नु। सम्राट तिमी पनि आऊ, के खाने?
झन्डै ल्याएको मैले तपाईँ।
छोरोलाई लिन यहाँ आएको थिएँ स्कुल आइगएर। कस्तो लेख्यो इक्जाम?
राम्रो।
म चाहिँ साथीहरू हावाहुरी बतासै भयो, किनभने पसलबाट गएँ, घरबाट पसल, अनि फेरि पसलबाट घर, घरबाट पूजा, पूजाबाट फेरि पसल, पसलबाट स्कुल। के गर्नु, सबैतिरको कामहरू भ्याउनै पर्यो। अनि यहाँ बच्चालाई लिन आएको थिएँ स्कुल, उसको काका वहाँनिर ऊ क्यारम बोर्ड खेल्ने ठाउँमा हेरिरहनु भएको छ।
काका काका
बोल। अनि म त्यहाँ छोरालाई स्कुल लिन आएको, बच्चाको स्कुल चाहिँ ओ त्यो मेरो कान्छो छोराको। अनि
अब के, अब त मेरो उयो ठुलो ब्लक पो।
अब त सानो गर्ने उतापट्टिको यो स्कुलको दुइटा ब्लक छ, यतातिर चाहिँ सानो सानो क्लासको छ। अब चाहिँ वैशाखदेखि त छोरोको पनि उता अर्को ब्लक हुन्छ, ठुलो बाबुको ब्लकतिरै हुन्छ। अनि आज चाहिँ म यस्तै कुदेको कुदै छु रफ्तार त्यहाँ छिमेकीमा पूजा, पूजाबाट पसल, पसलबाट स्कुल, स्कुलबाट फेरि पसल, अनि पसलबाट फेरि घर। कस्तो रफ्तारको जिन्दगी भयो त यार मेरो त, होइन त बच्चा? कन्टेन्टै कन्टेन्ट छ, तर मेरो म भिडियो बनाउने वातावरणै छैन। के गर्नु साथीहरू, अब यस्तो पनि हुन्छ त।
भिडियो बनाउन चाहिँ सरकार।
अब हो नि त, घरबाट हतार हतार गरेर लु हेर, ड्राइभरले चाहिँ नलाएर यहाँनिर के हो, यहाँ बिचमा बस्ने हेर्नु।
के हो?
काकालाई लगाइदेऊ, काकालाई लगाइदेऊ हेलमेट।
आफै खाजा बनाइवरी हेरौँ, उसले आफै फ्राई राइस बनाइवरी पो पुरा खाँदै रहेछ यहाँ बसेर। मोबाइल हेर्न हुँदैन भने थाहा छैन सम्राट, आँखाले गर्दा। तिमी के खाने? जो बाबालाई बनाइमाग नि त, मामु कसले।
बाबाले बनाइदिनुहुन्छ।
बाबालाई भन। बनाइदिइहाल्नु ल यसलाई। लु, लु, लु। के छ खेल्दा खेल्दा गरेर। अब चाहिँ हामी पूजामा प्रसाद खान जान आँटेको। अघि भ्लग बनाउँछु भने त बिर्सेछु यहाँ। हाम्रोमा चाहिँ गाई दुहेर दुध खान पाइन्छ। आयो। कोही हुनुहुन्न, मैले भिडियो बनाएको नि, बनाएर राख्छु नि त ठुलो मम्मी, बनाएर राख्छु नि त भिडियो। अनि यहाँ देखाउनु पर्यो नि त हाम्रो गाउँघरको अर्ग्यानिक, सबै कुरा अर्ग्यानिक अर्ग्यानिक हुन्छ, यस्तो हुन्छ। अघि आउनुभएको ठुलो मम्मी तपाईँ? भनेपछि उहाँ कति 1 घन्टा नि बस्नु भएन कि क्या हो? ए, छिटै पुर्याएछ नि गाडीले। ए, यो चाहिँ जेठो छोरो हो कि, तर बोल्दैन। यता हेर, हेलो गर, मेरो भ्लगमा हेलो गर। हो। आज पनि यस्तै भयो, छोटो मिठो भिडियोहरू भइरहेछ। अब म चाहिँ उहाँ पूजामा गइवरी प्रसाद खाइवरी आएँ, झपक्कै रात पऱ्यो। अनि केटाकेटीलाई यसो पढाउनु पनि पऱ्यो, इक्जामको टाइम छ होइन। हुन त यत्रो 11 महिना ध्यान नदिएका मान्छेलाई यो एक दुई दिन ध्यान दिँदा त के नै आउने हो, त्यही पनि अब इक्जामकै टाइममा उफ्रिनुभन्दा यसो पढाउँ भनेर घर छिटै आएँ म होटलबाट। अनि मेरो पढ्ने केटाकेटी चाहिँ यस्ता छन् उहाँ। उहाँ हेर्नु न साथीहरू, सुतिरहेको हो, आउँछ नि बुक लिएर। पढामा सुतिरहेछ। के हो के हो म त। अनि अब आज जे जस्तो भिडियो भयो यस्तै भयो साथीहरू। आज पनि छोटो मिठो भिडियो भयो, त्यस्तो धेरै भिडियो पनि गर्न सकिनँ मैले, गर्न पाइनँ। त्यसै कि यताबाट उता उता होइन, हावाहुरी हावाहुरी भइसक्यो क्या म चाहिँ एकैछिनमा। कहाँ जाने होइन, एकैछिनमा पसल, होटल, होटलबाट घर, घरबाट पूजामा, पूजाबाट फेरि होटल, होटलबाट फेरि स्कुल, स्कुल। आमामा साथीहरू, यो हुरी बतास के चल्थ्यो त्योभन्दा छिटो म चलिरहेको छु, कुदिरहेको छु होइन। अब आजको भिडियो पनि यस्तै भयो, छोटो मिठो भयो। यो समय हेरिदिनु भएकोमा सबैजनालाई धेरै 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 धन्यवाद। अनि मनैदेखि माया, बाई बाई, गुड नाइट, धेरै धेरै माया।